नमस्ते,こんにちは。皆さん、お元気ですか？上手になったんですか？これは第26課の言葉の意味でございます。Ladies and gentlemen, सबैजना सन्चै हुनुहुन्छ होला, सिपालु हुनुभयो होला अहिलेसम्म। ल्याङ्ग्वेज 25 लेसन जुन चाहिँ हाम्रो भ्याइयो, अहिलेसम्म सिपालु नै बन्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ। र यो लेसन चाहिँ जति पनि 25 लेसन पढेर भ्याउनु भइसकेको छ, उहाँहरूले चाहिँ हेर्नुहोला। यो 26 लेसनदेखिको शब्दको अर्थ हो, भोकाबुलरी। र यो अडियो खान्जी सबैमा छ, इङ्ग्लिसमा छ, त्यसै सहयोग हुनेछ, सबै कुरामाबाट हेर्न सक्नुहुनेछ। र अरू साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला र यसको भिडियो पनि हेर्नुहोला, लेसन 26को भिडियो पनि आउनेछ। यो चाहिँ मिनिङ भयो। र सेयर गर्न नभुल्नुहोला र मन परेको खण्डमा लाइक गर्नुहोला र सब्सक्राइब नगर्नुभएको सब्सक्राइब गर्नुहोला। जस्तो सुरुमा छ ओकुरेमास। ओकुरेमास, ओकुरेमास भनेको बी लेट है, ढिलो हुनु, ढिलो हुन्छ, समय नपुग्नु, समयमा नपुग्नु लाई चाहिँ ओकुरेमास भनिन्छ। त्यस्तै सागासिमास, सागासिमास भनेर चाहिँ के बुझिन्छ भन्दा लुक फर अथवा सर्च भन्ने मिनिङ आउँछ र दुई थरी मिनिङ आउँछ यसले, दुई थरी अर्थ जनाउँछ। खान्जीमा दुई थरी छ, भनेको खोज्नु, खोज्छु, खोज्नुहोस् अथवा खोजी गर्नुहोस् भन्नेलाई मिल्छ। त्यस्तै मिमास, मिमासको चाहिँ तपाईँले अगाडिको खान्जी देख्नुभएको थियो अहिलेसम्म। सेकेन्ड खान्जी मिमास जुन छ त्यसले पनि चेक जनाउँछ, जुन चाहिँ हेर्नुहोस् भन्नको लागि, खोज तलास गर्नुहोस् भने जस्तै गरेर हेर्नुहोस् भन्नको लागि दुई थरी मिनिङ छ यसमा, चेक गर्नुहोस् भन्ने भयो। त्यस्तै साङ्खासिमास, साङ्खासिमास भनेको चाहिँ एटेन्ड गर्नु, उपस्थिति हुनु अथवा हुन्छ भन्नु पऱ्यो भने चाहिँ साङ्खासिमास, जस्तो आसिता साङ्खासिमास, भोलि उपस्थित हुन्छु भन्नु पऱ्यो भने, एटेन्ड हुन्छु भन्नु पऱ्यो भने साङ्खासिमास भन्न सकिन्छ। त्यस्तै यारिमास, यारिमास भनेको चाहिँ डु, गर्छु है। हाम्रो जुन चाहिँ सिमास छ, सिमासको पोलाइट फर्म हो यो चाहिँ, यारिमास भनेको गर्छु, एन4 लेभलको मिनिङ भयो। यारिमास भनेको गर्छु, डु। मानियाइमास, मानियाइमास भनेको चाहिँ समयमा पुग्नुलाई चाहिँ मानियाइमास भनिन्छ, भनेको समयमा भ्याउनुलाई सबै कुराहरू त्यसलाई मानियाइमास भनिन्छ। जस्तो 5 बजे ट्रेन छुट्छ भने 5 बजे ठ्याक्क पुग्नुलाई मानियाइमास भनियो, 5 बजीभन्दा अगाडि पुग्नुलाई। त्यस्तै सिनमुनस्या भनेको चाहिँ जुन चाहिँ न्युज पेपर कम्पनी हुन्छ, जुन हाम्रो जुन छापाखाना भनिन्छ, पत्रकारको छापाखाना, पत्रकारिताको छापाखाना हो, त्यो भने त्यो अफिसलाई जनाउँछ, कार्यालयलाई है, छापाखाना, पत्रिका छापाखाना भनौँ। त्यस्तै चुगौगाई भनेको चाहिँ भनेको सुविधा सम्पन्न, सुविधाजनक भनेको जुन चाहिँ समयमा हुन्छ नि, जस्तो मेरो भोलि चाहिँ यस्तो मिटिङ छ, म सुविधा सम्पन्न भएको कारणले जानेछु भन्छ नि, समय एबल भएको कारणले भन्न खोजेको। त्यस्तै चुगौगावारुई भनेको चाहिँ असुविधाजनक भनेको अलिकति समयहरू असुविधाजनक भइदिएको छ, अहिले भ्याइएको छैन भन्नु पऱ्यो, अथवा असुविधाजनक छ भन्नु पऱ्यो भने चाहिँ चुगौगावारुई भन्न सकिन्छ। र हामीले सुविधाजनक भनेर बेनरी भनेर पनि लगभग पढेको छ अगाडि है। त्यस्तै मौसिकोमी भने के अरे मौकोमी, यहाँ सी छुटेछ है, सरी, माथिपट्टि हेरेन। मौसिकोमी मास भनेको चाहिँ आवेदन दिन्छु, एप्लाई गर्छु भन्नको लागि, इन्टर हुन्छु भन्नको लागि चाहिँ मौसिकोमी मास भनिन्छ, त्यहाँ सी छुटेछ है। त्यस्तै किबुनगा ई भनेको चाहिँ फिल वेल भनेको चाहिँ राम्रो लाग्नु, आफूलाई फिलिङ वेल भनिन्छ नि, गुड भनिन्छ नि, हो त्यो भनेको राम्रो लाग्नुलाई चाहिँ महसुस गर्नु, आफूले राम्रो महसुस गर्नु, फिल गुड गर्नु, त्यसलाई चाहिँ किबुङ्गा ई भनिन्छ। त्यस्तै किबुङ्गा वारुई भनेको फिल इल भनेको चाहिँ बिरामी भयो जस्तो लाग्ने, नराम्रो लाग्नु, एकदम इलनेस लाग्छ नि, एकदम बिरामी भयो जस्तो लाग्छ नि, त्यस्तै त्यस्तोलाई चाहिँ किबुङ्गा वारुई भन्न सकिन्छ। जुन चाहिँ बिरामी भइएकै डाइरेक्ट मात्र नभइकन अरू कुरा पनि भन्न मिलिहाल्छ। त्यस्तै जिउदो भनेको जुडो है, जुन चाहिँ जुडो गेम हुन्छ करातेहरू जस्तै, त्यस्तै त्यसलाई चाहिँ जिउदोउ भनिन्छ। जिउदोउ, जुडो है, खान्जी भन्छ, पढ्नु होला। त्यस्तै नेक्स्ट मिनिङ छ उन्दौखाई। उन्दौखाई भनेको चाहिँ तपाईँको एथलेटिक बैठकको जुन चाहिँ मिटिङहरू हुन्छ तिनीहरूलाई उन्दौखाई भनेको चाहिँ एथलेटिकहरू मिटिङहरूलाई चाहिँ उन्दौखाई भन्छ। उन्दो भनेको एथलेटिक हुन्छ है, लगभग व्यायाम भनौँ न। त्यस्तै बोरान्तेया, यसको ई सानो हुन्छ है, यो लास्टको यो आभन्दा अगाडि ई सानो हुन्छ, मेरो अहिले ई सानो आएको छैन। बोरान्तेया भनेको भोलिन्टियर है, भोलिन्टियर स्वयंसेवकहरू भन्न मिल्छ, बोरान्तेया। त्यस्तै नानी नानी बेन, नानी नानी बेन भनेको डट डट बोली, डायलग भन्न खोजेको है। कुनै पनि ठाउँको बोली, बोली भन्छ नि, जस्तो काठमाडौँको बोली यस्तो छ, यताको बोली यस्तो छ भन्छ हामीले, त्यस्तै बोलीलाई नानी नानी बेन। जस्तो काठमाडौँ बेन भन्यो भने काठमाडौँको बोली भयो है। त्यस्तै बास्यो, बास्यो भनेको चाहिँ ठाउँ है, हामीले पहिला तोकोरो भनेर पढेको थियो स्थान भनेर, त्यस्तै गरी बास्यो, बास्यो भनेको ठाउँ, प्लेस है, स्थान, एउटै एउटै हो मिनिङ, खासै डिफ्रेन्स छैन।
त्यस्तै कोन्दो, कोन्दो भनेको नेक्स्ट टाइम अथवा एनदर टाइम भन्नको लागि कोन्दो भनिन्छ। अर्को पटक अथवा अर्कोचोटि भन्नको लागि कोन्दो भनिन्छ। जस्तो माता कोन्दो भनेको सिमास भनेर हामीले लेसन कतिमा पढेको थियो भन्दाखेरिमा लगभग 11-12मा पढेको थियो। मिराले चाहिँ किमुरालाई फिल्म हेर्न जाऊँ भन्छ क्या। त्यस्तै चोकुसेचु, चोकुसेचु भनेको डाइरेक्टली सिधा, सिधै भन्नु पऱ्यो भने चाहिँ चोकुसेचु भन्न सकिन्छ। सिधै जानु, सिधा सिधा गर्नुहोस् भन्नुलाई चोकुसेचु। सिधै भन्ने, नझुकाइकन भन्नु पऱ्यो भने सिधै भन्नुहोस् भन्दा त्यसलाई डाइरेक्टली भन्ने मिनिङ जति पनि आउँछ त्यो ठाउँमा सिधा भन्नुलाई चोकुसेचु भन्न सकिन्छ। त्यसै जुइबुन भनेको चाहिँ तपाईँको प्रिटी भन्न पनि मिल्छ, प्लस भेरी भन्न पनि मिल्छ, सुन्दर एकदमै प्रिटी देखिएको छ भन्न पनि मिल्छ, अथवा सरी धेरै भन्ने ठाउँमा पनि युज गर्न सकिन्छ जुइबुन भनेर। सरी। त्यस्तै दारे देमो, जुन चाहिँ देमो भनेको बट हुन्थ्यो उनलाई, तर यहाँ चाहिँ दारे देमो भनेको चाहिँ एनीबडी भनेको जसले पनि जोसुकै पनि भन्नु पऱ्यो भने चाहिँ दारे देमो भन्न सकिन्छ। दारे देमो जुन चाहिँ क्वेसन जनाउने शब्दसँग देमो लगाइन्छ। त्यस्तै नानदेमो भनेको जे पनि जस्तोसुकै पनि भन्नु पऱ्यो भने चाहिँ नानदेमो, जस्तो नानदेमो तपाईँ मास के जे पनि खान्छु भन्नु पऱ्यो भने है, नानदेमो यारीमा जे पनि गर्छु भन्नु पऱ्यो भने सजिलो छ, नानसँग देमो लगाइएछ। त्यस्तै इचुदेमो भनेको जुनसुकै समयमा जति बेला पनि भन्नलाई चाहिँ ना के अरे इचुदेमो भन्न सकिन्छ। एनी टाइम जुनसुकै टाइममा नि भन्न सकिन्छ पऱ्यो भने चाहिँ तपाईँले इचुदेमो लाउन सक्नुहुन्छ, जुन इचु वाइनसँग देमो लाउनु पऱ्यो। त्यस्तै दोकोदेमो भनेको जहाँसुकै पनि भन्नाले ठाउँकोमा लाउन सक्नुभयो अथवा जुनसुकै स्थानमा भन्नलाई पनि दोकोदेमो भन्न सकिन्छ। दोकोदेमो, दोकोदेमो इकिमास होइन, जहाँसुकै भए पनि जान्छु भन्नु पऱ्यो भने। कोन्नानी भनेर कुनै कुनै यसमा चाहिँ ओ राखिन्छ, नि पार्टिकल राखिन्छ यसमा धेरै जसो कोन्नानी भनिन्छ अथवा कोन्ना भन्नुभयो भने चाहिँ यस्तो भन्नुभयो, लाइक this भन्नुभयो है, कोन्ना भनेर भनिन्छ। अलिकति एक्सप्रेसन अलिकति चेन्ज हुन्छ भन्दाखेरिमा है, कोन्नामा नभइकन कोन्ना भनिन्छ है। त्यस्तै यो सोन्ना, सोन्ना भनेको त्यस्तो भनेर जुन चाहिँ लिसनिङ गरिरहेको हुन्छ त्यो मान्छेहरू नजिकै कुराहरू सुनाउनु परेको खण्डमा है, जस्तो मबाट टाढा तपाईँहरू हुन्छ तपाईँले वरिपरिको कुराहरू भन्दा सोन्नानी भन्यो भने अथवा सोन्ना भन्यो भने त्यस्तो भन्ने हुन्छ है, सुन्नेको नजिक, जसले सुनिरहेको छ उसको नजिक हुनु पऱ्यो। त्यस्तै आन्नासँग नि पार्टिकल लाउन सकिन्छ अथवा अरू अरू पार्टिकल लाउन सकिन्छ। आन्ना भनेको त्यत्रो त्यस्तो भन्नलाई लाग्छ, जस्तो चाहिँ भन्ने मान्छे र सुन्ने मान्छेदेखि नै अझ टाढा हुन्छ, जुन चाहिँ हामीले अगाडि पढेको थियो कोरे सोरे आरे कोनो सोना आनो लगाएको थियो, नजिक अलि टाढा अलि टाढा भनेर त्यस्तै गरी यो पनि है। त्यस्तै कोदोमोनो हि भनेको चाहिँ चिल्ड्रेन डे भनिन्छ, जुन चाहिँ बाल दिवस भनिन्छ, त्यसको लागि कोदोमोनो हि भनिन्छ है, कोदोमोनो हि चिल्ड्रेन्स डे। जापानमा पनि बिदाहरू धेरै नै छन् है, त्यही भएर बच्चाको बाल दिवसहरू। त्यसै एनएचके लेखेको छ, एनएचके भनेको चाहिँ जापानको चाहिँ निप्पोन होस क्यो खाइ भनेको छ है, होसो के खाइ भनेको छ, भनेको होसो भनेको चाहिँ ब्रोडकास्टिङ गर्नुलाई होसो भनिन्छ। ब्रोडकास्टिङ कम्पनी हुन्छ जुन चाहिँ टेलिभिजन हो प्लस अरू अरू न्युजहरू दिन्छ, त्यसलाई एनएचके भनेर भनिन्छ। त्यस्तै एदोया स्तोआ भनेको चाहिँ यहाँ चाहिँ लेख्नलाई तपाईँको काल्पनिक सामान बेच्ने ठाउँ भनेर लेखेको छ, फेसिलिटिज स्टोर भनेको छ, भनेको चाहिँ त्यस्तै ऊ एडिटहरूको कुराहरू हुन्छ नि, त्यस्तै कुराहरू राख्नेलाई काल्पनिक कुराहरू बनाएर राखेकोले त्यस्तो भन्छ। त्यस्तै खाता जुकीहरू, यसमा चु जुन छ चुमा तेन तेन लगाएर जु बनाए लाग्थ्यो, त्यो जुले युज गरिरहेको छ। खाता जुकेहरू भनेको अथवा खाता जुकी मास भन्न सकिन्छ मासमा चाहिँ, त्यो भनेको चाहिँ पुट इन अर्डर भनेको चाहिँ थन्क्याएर राख्नु, मिलाएर राख्नुलाई खाता जुकी मास भनिन्छ, जुन चाहिँ काम सकिएपछि। गोमी, गोमी भनेको गार्बेज अथवा थास अथवा डस्ट भन्न मिल्छ, फोहोर मैला धुलोहरू भन्नलाई चाहिँ हामीले गोमी भन्न सकिन्छ। यसलाई काताकानाबाट पनि लेख्न सकिन्छ लेख्नलाई, गोमीलाई चाहिँ गोमी भनेको फोहोर मैला। त्यस्तै मोएमास, मोएमास भनेको चाहिँ बल्नु है, जलाउनु जल्नु भन्नलाई चाहिँ मोएमास भनिन्छ, जलेर जान्छ भन्छ नि, त्यस्तो कुराहरू मोएमास भन्न सकिन्छ। खामिगा मोएमास भनेको पेपर पोलियो जल्यो भन्नलाई। दासीमास भनेको अगाडि नै पढेको थियो हामीले, जुन चाहिँ पेस गर्नु, बाहिर राख्नु, बाहिर निकाल्नुहोस् भनेर जुन छ त्यसलाई चाहिँ दासीमास भनिन्छ। पुट आउट भनेर लेखेको छ, जुन चाहिँ निकाल्नु भनेर मिनिङ हामीले अगाडि पढिसकेको छ, एउटै छ मिनिङ यसमा है, कान्जी पनि एउटै छ। त्यस्तै गेचु सुई किङ भनेर एकैचोटि हामीले भनिन्छ नि, सोमबार सोम शुक्र शनि भनिन्छ नि, त्यस्तै लगाएको यो चाहिँ भनेको मन्डे वेडनेसडे फ्राइडे भन्नु पऱ्यो, सोम बुध शुक्र भन्नु पऱ्यो भने डाइरेक्ट लगाउन सकिन्छ। निची गेचु खा भन्न पनि सक्नुहुन्छ तपाईँ डाइरेक्ट होइन, हामीले नेपालीमा बोल्ने तरिकाले बोलिरहेको छ यसमा है। त्यस्तै योको, योको भनेको चाहिँ साइड छेउमा है, योको भनेर सायद हामीले अगाडिको लेसनहरूमा पढिसकेको छ, हामीले 25 लेसनभन्दा अगाडि नै पढिसकेको छ योको भनेर साइडमा छ भनेर है। योको भनेको साइड छेउ, योको नि भनिन्छ अझ साइडमा भन्नको लागि। त्यस्तै ओकिबा, ओकिमास भनेको चाहिँ खास राख्नुहुन्छ र ओकिबा बास्योबाट बाहिर निकालेको छ, त्यो ओकिमास र बास्यो मिलाएर ओकिबा बनायो, जुन चाहिँ राख्ने ठाउँ, केही चिज राख्ने ठाउँ, सामानहरू राख्ने ठाउँलाई ओकिबा भन्यो है। ओकिमासको खान्जी राख्छुको प्लस बास्यो प्लेसको खान्जी राखेको छ। बिन, बिन भनेको चाहिँ बोतल है, जुन चाहिँ सिसाको बोतल हुन्छ, उसको बोतल हुन्छ, प्लास्टिक बोतल हुन्छ, तिनीहरूलाई चाहिँ बिन भनिन्छ। अझ विशेष गरी चाहिँ तपाईँको जापानमा चाहिँ त्यही उसको बोतललाई बिन भनिन्छ धेरै जसो। अझ सिसाको। त्यस्तै कान, कान भनेको चाहिँ क्यान भइहाल्यो, जुन चाहिँ जुसहरू, क्यान जुसहरू हुन्छ तिनीहरूको क्यान भन्नलाई कान भन्न सकिन्छ। कान है, खान्जी पनि सजिलो छ, कानको खान्जी क्यान बोतल भनेर लेखेको छु बुझ्नको लागि। त्यस्तै गाँसु, गाँसु भनेको चाहिँ ग्यास हुन्छ है। गाँसु भनेको ग्यास हुन्छ, जुन चाहिँ हाम्रो ग्यासहरू हुन्छ नि, खाना पकाउने ग्यासहरू अथवा अरू ग्यास हुन्छ, जति पनि ग्यासहरू छन् त्योहरूलाई गाँसु भन्न सकिन्छ। एउटा उयो ग्यास पेट्रोलहरूलाई चाहिँ गासोरिन भनिन्छ, तिनीहरूलाई चाहिँ ग्यास भनिँदैन। त्यस्तै यु मात्र भनेको चाहिँ तातो हुन्छ उनलाई चाहिँ, तर ओयु भनिन्छ धेरै जसो भन्नलाई चाहिँ। ओयु भनेको तातो पानी है, ओयु, ओयु भनेको तातो पानी, जुन चाहिँ पछाडि हटको खान्जी दियो त्यो हो है, ओयु भनेको तातो पानी। त्यस्तै कोमाताना भन्यो भने चाहिँ मैले के गरेँ यस्तो है भनेर भने चाहिँ गरिसकेपछि ओहो यस्तो पो रहेछ मैले है भनेर भने चाहिँ त्यो भन्ने बेलामा चाहिँ कोमाताना भनिसके। कुनै पनि काम गरेर बिग्रिएको खण्डमा अथवा चाहिँ नगर्ने काम गरेको खण्डमा चाहिँ हामीले कोमाताना भन्न सकिन्छ, त्यो भन्न सकिन्छ है। त्यस्तै नानी नानी गाइस्या भनेको डट डट कम्पनी भनेको है। पहिला हामीले खाइस्या भनेर पढेको छ, यसलाई चाहिँ गाइस्या भनेको छ है। त्यही भएर कम्पनी वस्तुसँग लाउन सक्नुभयो है। खाइस्या भनेर त्यो खाइस्या चाहिँ सिङ्गल लगाएको थियो अगाडिको पनि, यो गाइस्या भनेको चाहिँ उसँग लगाउनुहुन्छ। कियो पनि भन्न सकिन्छ आफ्नो सेल्फलाई चाहिँ। त्यस्तै रेनराकुसिमास, रेनराकुसिमास भनेको चाहिँ कन्ट्र्याक्ट गर्छु, सम्पर्क गर्छु भन्नलाई रेनराकुसिमास भनिन्छ, जुन चाहिँ जापानमा एकदमै इम्पोर्टेन्ट छ रेनराकुसिमास है। त्यही भएर कन्ट्याक्ट पनि भन्नु पाइँदैन है जापानमा गइसकेपछि। त्यस्तै योमिमोनो भनेको चाहिँ पहिला नोमिमोनो भनेको पिउने कुरा पढेको थियो, त्यस्तै योमिमोनो भनेको चाहिँ पढ्ने कुरा भन्ने भयो है। पढ्ने वस्तुहरूलाई चाहिँ योमिमोनो भन्न सकियो। योमिमासको खान्जी प्लस मोनो वस्तुको खान्जी लगाएपछि योमिमोनो। त्यस्तै उच्युहिको उसी भनेको चाहिँ तपाईँको जुन चाहिँ अन्तरिक्ष यात्रीहरू हुन्छ नि तिनीहरूलाई चाहिँ होइन, तिनीहरूलाई चाहिँ हामीले चाहिँ उच्युही कोसी भनिन्छ, कोसी है। त्यस्तै उच्युसेन भनेको चाहिँ जुन चाहिँ स्पेससिपहरू हुन्छ नि, आकाश चन्द्रमा जाने उता जाने हुन्छ नि, अन्तरिक्षमा जाने स्पेससिपहरू हुन्छ, तिनीहरूलाई चाहिँ उच्युसेन भनिन्छ है। त्यस्तै अब तपाईँको ग्यालेक्सी, ग्यालेक्सी नभइकन हाम्रो जुन चाहिँ युनिभर्स स्पेसलाई चाहिँ उच्यु मात्र भनिन्छ है। उच्यु यसैमा पछाडि मिनिङ थपेको, पहिला यो उच्यु भनेर घोक्नु भयो भने भयो है। अन्तरिक्ष भन्नलाई हाम्रो स्पेस अथवा युनिभर्सिटीको लागि उच्यु। त्यस्तै कोवाई, कोवाई भनेको चाहिँ अफ्रेड भनेको डरलाग्दो, डरलाग्दो भनिन्छ नि त्यसलाई। कोवागारो भनेको चाहिँ डराउनु हुन्छ, कोवाई भनेको चाहिँ डरलाग्दो है। यो चाहिँ इएक्जिटिभमा पर्छ। यो मिनिङ खासै सुन्नुभएको थिएन होला, जापानमा गइसक्नुभयोले सुन्नुभयो होला। त्यस्तै बेचुनो, यो भनेर अगाडि पनि पढेको थियो, बेचुनी बेचु बेचुनी भनेर पढेको थियो हामीले, त्यही बेचुनो बनाएको यसलाई अर्को एनदर भन्नु खोजेको, अर्को भन्नु खोजेको है। बेचु बेचुनी ओनेगाइसिमास भनेर हामीले जुन चाहिँ पढेको थियो होइन, यामादाले खाना खान जान्थ्यो, यामादा र मिराबाट त्यहाँ गएर रेस्टुरेन्टमा पैसा तिर्ने बेला बेचु बेचुनी ओनेगाइसिमास भन्थ्यो। त्यस्तै देन्सीमेरु, देन्सीमेरु भने मेरु भनेको चाहिँ इलेक्ट्रोनिक मेल भनिन्छ है। जुन चाहिँ फोन गर्दाखेरि फोन रिसिभ गर्दैन नि, फोन रिसिभ नगरेपछि एउटा मेल बज्छ नि, तपाईँको मेसेज छोड्न मिल्छ नि, त्यसलाई पनि देन्सी मेरु भनिन्छ है। इलेक्ट्रोनिक मेल है, जुन चाहिँ इलेक्ट्रोनिक मेसेज भनिन्छ। र भिडियो अरू पनि आउँदैछ, त्यसैले चाहिँ च्यानल सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गर्नुहोस् र अरू साथीहरूलाई पनि जति सक्दो सेयर गरिदिनुहोस्। सेयर गरेपछि उहाँहरूलाई पनि हेर्न सक्नुहुन्छ र सबै कुरो नेपालीमा पनि सिकाउने भएको कारणले तपाईँहरूलाई भन्न बोल्न सजिलो हुनेछ र चाँडै नै दिमागमा घुस्ने भएको कारणले अरू साथीहरूलाई पनि भनिदिनुहोस्। र भिडियो मन परेको खण्डमा लाइक गरिदिनुहोस्, मन नपरेको खण्डमा डिसलाइक गरिदिनुहोस् र सब्सक्राइब नगर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला। पछि फेरि यो कुन च्यानलमा आएको थियो अरे भनेर हेर्दाखेरि झ्याउ होला, त्यही भएर चाहिँ सब्सक्राइब गरेर अहिले नै बेल आइकन थिचेर बस्नुहोला, किन भन्दाखेरि नयाँ नयाँ भिडियोको नोटिफिकेसन आउनेछ। धन्यवाद।